नमस्कार। आज माघ 11 गते 2082 साल आइतबार। म एचडिएलको हालको समग्र स्थिति र बाई सेल र स्टप लस लेभलको बारेमा भन्नेछु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। मेरो एक दर्शकले एचडिएल बाई गर्ने टाइम हो भनेर कमेन्ट गर्नुभएकाले मैले यो भिडियो बनाएको हुँ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स। सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। एचडिएल हाल क्लियर डाउन ट्रेन्ड पछि साइडवेज कन्सोलिडेसनमा छ। Lower high lower low structure break भएको छैन, तर पछिल्ला दिनहरूमा बेस फर्मेसन देखिएको छ, जुन चाहिँ 1150देखि 1180को रेन्जमा छ। स्ट्रङ ट्रेन्ड रिभर्सल भने अझै कन्फर्म भएको छैन। अब हामी मुभिङ एभरेजको एनालाइसिस गरौँ। इएमए 48 1177मा रहेको छ। यो एउटा इमिडिएट रेजिस्टेन्स जोन हो। इएमए 198 1250तिर रहेको छ। यो major long term resistance zone हो। जबसम्म प्राइस इएमए 48 माथि सस्टेन हुँदैन, ट्रेन्ड बुलिस भन्न मिल्दैन। अब हामी भल्युम एनालाइसिस गरौँ। भल्युम हाल लो टु मोडरेट छ। एकुमुलेसनको स्ट्रङ सिग्नल छैन, तर सेलिङ प्रेसर पनि कमजोर हुँदै गएको देखिन्छ। आरएसआई पनि हेरौँ। आरएसआई अहिले 48को जोनमा रहेको छ। यो न्युट्रल जोन हो। ओभरसोल्डबाट रिबाउन्ड भइसकेको छ, तर बुलिस मोमेन्टम अझ विक छ। म्याक्डीले के भन्छ हेरौँ। हिस्टोग्राम नेगेटिभबाट स्लो रिकभरी हुँदै गरेको छ। म्याक्डी लाइन सिग्नल लाइनतर्फ जान खोज्दैछ। यो अर्ली ट्रेन्ड सिफ्टको सङ्केत हो, तर कन्फर्मेसन चाहिन्छ। की लेभल्स हेरौँ हामीहरू। अहिले एचडिएलको सपोर्ट 1140देखि 1150मा रहेको छ। इमिडिएट रेजिस्टेन्स 1175देखि 1185 रहेको छ र मेजर रेजिस्टेन्स भने 1245देखि 1255मा रहेको छ। अब बाई या इन्ट्री गर्ने स्ट्राटेजी पनि हेरौँ। अहिले डाइरेक्ट बाई होइन, कन्फर्मेसन पछि बाई गर्नु राम्रो। आइडियल बाई कन्डिसन के हुन सक्छ भने डेली क्लोज यदि 1185 माथि दियो, भल्युम पनि बढ्दै गयो र आरएसआई 55 भन्दा माथि रहन थाल्यो भने एउटा आइडियल बाई कन्डिसन हुन सक्छ। इन्ट्री 1188देखि 1200को लेभलमा गर्न राम्रो देखिन्छ। अब टार्गेट्स यानि कि एक्जिट स्ट्राटेजी। फर्स्ट टार्गेट हाम्रो 1245 हुन जान्छ। सेकेन्ड टार्गेट हाम्रो 1320 हुन जान्छ, यदि मार्केट सपोर्टिभ भयो भने। स्टप लसको कुरा गर्दाखेरि यदि एचडिएलले डेली क्लोजको बेसिसमा 1125 या त्योभन्दा तल गयो भने चाहिँ हामीले स्टप लस गर्न जरुरी देखिन्छ। अलि एग्रेसिभ ट्रेडर्स या भनौँ हाई रिस्क लिन चाहने ट्रेडर्सहरूले चाहिँ सपोर्ट जोनमा स्मल क्वान्टिटी स्पेकुलेटिभ बाई गर्न सकिन्छ, तर स्ट्रिक्ट स्टप लस अनिवार्य हुन्छ। फाइनल भर्डिक्ट, एचडिएल अहिले वाच लिस्ट स्टक हो, बाई रेडी होइन। ट्रेन्ड रिभर्सलको कन्फर्मेसन आएपछि मात्रै इन्ट्री लिनु सुरक्षित हुन्छ। हाल प्यासेन्स नै क्यापिटल प्रोटेक्सनको एउटा उपाय हो। यसरी नै कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based technical analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भरे फेरि भेटौँला। धन्यवाद।